न्युरोडमा महानगर प्रहरी उत्रिएपछि फुटपाथ व्यापारीको भागाभाग, खुल्ला फुटपाथ देखेपछि पैदल यात्रीमा फर्कियो खुसी।
आज अब नगरपालिकाको प्रहरी आएपछि भागेका हुन्।
त्यो मनपरी गर्नु भएन, राष्ट्र बिगार्नु भएन, देश बिगार्नु भएन।
आज पार्किङ गर्न पाइएन, हिजो अस्ति गर्नु भएको थियो।
सबै अनुशासित त हुनैपर्छ, सबैले बनाउने हो देश, एउटाले देश बनाउन सक्दैन, सबैले देश बनाउनु पर्छ।
एकजना पसलमा मान्छे छिर्दैन, सबै फुटपाथमा किन्छन् होइन। अनि उनीहरूलाई चाहिएछ भने स्विजरल्यान्ड, नेपाल होइन। नगर
हामी कानुन मान्दैनौँ, हामी नीति नियम मान्दैनौँ, हामीलाई सबै कुरा राम्रो चाहियो, हामीलाई देश सिङ्गापुर चाहियो, हामीलाई रोजगार चाहियो, हामीलाई सर्र हिँड्ने बाटा चाहिए, हामीलाई गाउँ गाउँमा हस्पिटल चाहिए, हामीलाई हरेक कार्यालयहरू व्यवस्थापित चाहिए, हामीलाई हरेक ठाउँमा जाँदा सहज हुनुपर्छ, हामीले चाहिँ हरेक कुरा हामीले भने जस्तो पाउनुपर्छ, हाम्रो देश बन्नुपर्छ। तर हामी नीति नियम मान्दैनौँ, हामी कर तिर्दैनौँ, हामी फाइन तिर्दैनौँ, तर हामीलाई हामीले भने जस्तो देश चाहिन्छ। ओ पनि हामीलाई 3 महिनामै चाहियो, हामीलाई 100 दिनमै चाहियो, हामी मान्नेवाला छैनौँ। हाम्रो माग, जनताको माग। अब उतापट्टि सदनमा विपक्षको माग। गरिब निमुखाहरूलाई, सुकुम्बासीहरूलाई बेघर बनाएर होल्डिङ सेन्टरमा रोइरहेका छन्, पानी बसिरहेको छ, भोक भोकै छन्। गाउँ गाउँमा चाहिँ अस्पताल छैन, गाउँ गाउँमा विद्यालय छैनन्, गाउँ गाउँमा सडक छैन, गाउँ गाउँमा सञ्चार छैन। यस्तो 100 दिनमा काम गर्न नसक्ने सरकारले राजीनामा दिँदा हुन्छ भनेर सदनमा हाम्रा विपक्षका केही सांसदहरूले आवाज उठाइरहनु भएको छ। तपाईहरूलाई शरम नामको चिज छ कि छैन? लाग्छ कि लाग्दैन अलिकति? अझ त्यहाँ एक दुईजना सांसदहरू हुनुहुन्छ, उहाँहरूको म अचम्म पर्छु सुन्दाखेरि। हिजो पनि उहाँ सांसदै हुनुहुन्थ्यो, पहिलाको सरकारको पालामा पनि त्यहाँ हुनुहुन्थ्यो त्यही सदनभित्र, तर उहाँले यी खालका यस्ता खालका प्रश्न कहिल्यै उठाउनु भएन, मुखमा टेप लागेको थियो। आज सरकार बनेको 100 दिन भएको छैन। हरेक सरकारी कार्यालयमा जानुहोस्, दलालहरूको मुख देख्न पाउनुहुन्न तपाईँहरू, बिचौलियाहरू त्यहाँ छैनन्। 3-4 घन्टा लाग्ने काम 1 घन्टा नहुँदै हुन्छ। कहीँ पनि जानुहोस्, नीति नियमहरू यति राम्रा बनेका छन्, यति राम्रा बनेका छन् भनेर साध्य छैन। यति छोटो समयमा सरकारी कर्मचारीले जनतालाई गर्ने व्यवहार र बोल्ने बोलीलाई हेर्नुहोस् कति सुध्रिएको छ। अस्पतालहरूमा जानुहोस्, जहाँ पनि सिस्टम चाहिँ बसिसकेको छ 100 दिनभित्रमा, अनि सरकारले केही काम गरेन। अब यहाँनिर अब कारबाही चाहिँ गर्न भएन, हामी चाहिँ मनमानी गर्ने हो, नभए हामी आत्महत्या गर्छौँ, नभए हामी धम्की दिन्छौँ, पुलबाट फुङ्गाल्छु भन्छौँ। अनि हामीलाई देश भने जस्तो पनि चाहियो। हाम्रो समस्याको हाम्रो समस्या साथी हो। अति गर्नु, अत्याचार नगर्नु। सरकारले काम गरिरहेको छ। र विपक्षहरूलाई म के भन्न चाहन्छु भने, एउटा चाहिँ विपक्षको मतलब विरोध गर्नु मात्रै होइन। एक दुईजना देखिरहेको छु मैले सदनमा, हरेक दिनका सदनका मिटिङहरू हेरिरहन्छु म पनि। यसरी बोल्छन्, यस्तो लाग्छ कि यी त चमत्कारिक मान्छे हुन्। वा वा नबुझेकोले भन्छ क्या तिमीहरूलाई। तिमीहरूका अनुहार नि वर्षौँबाट देखेको हो हामीले, जाने छैनौँ हामीले। छेपाराले चाहिँ रूप बदल्ने चाहिँ बदल्ने नालायकहरू हो। अहिले तिमीहरूलाई 100 दिनमा चाहिँ देश चाहिँ भने जस्तो भएन, यो हुनुपर्छ त्यो हुनुपर्छ। हिजो त तिम्रै हातमा डाडु पैन्या थियो त, किन गरेनौ त नि? बालेन राजीनामा दे, किन दिने राजीनामा? लाज नामका चिज हुन्छन्, हुँदा हुँदा नभएर माइतीघर मण्डलामा दुई चारजना मान्छे उचालेर लगेर उहाँ राखेर बालेन सरकारका विरुद्ध कालो चाहिँ झन्डा देखाऊ, काला पट्टी बाँध भनेर लगाएछन् हिजो। फेरि ल हेर्नु, एकजना महिलाले त्यहाँ भनिन्, म मेरो छोरा
आज धन्यवाद दिनै पर्छ एमालेलाई, दिनै पर्छ काङ्ग्रेसलाई, दिनै पर्छ माओवादीलाई, दिनै पर्छ माटेलाई र दिनै पर्छ राप्रपालाई। किनकि उनीहरूले अहिलेसम्म बनाएको देश यही थियो र अब बनाउने पनि यही नै हो के। र हाम्रो देशमा नेता परिवर्तन गरे देश परिवर्तन हुने होइन, नेता सँगसँगै जनताले पनि आफ्नो सोच परिवर्तन गर्नुपर्छ। भोट परिवर्तन गर्ने बित्तिकै यो देश बन्ने होइन। अब भोट त परिवर्तन गरेर नेता त नयाँ ल्याउनु भयो, तर जनता नयाँ ल्याउन सकिएन नि त। जनता त उही हो, जस्तो बानी बस्यो त्यस्तै बसिरहन्छ। 2 दिन नगर प्रहरी नआउँदाखेरि काठमाडौँको हालत।
आजभन्दा 2 हप्ता अगाडि विदेशीले गुणगान गाउने हाम्रो काठमाडौँको हालत आज हिँड्नै नसक्ने स्थितिमा पुर्याएका छन्, जतासुकै फोहोर फालेका छन्। 2 दिन नआउँदाखेरि भनेपछि अनि यो काठमाडौँमा अनि नीति नियम नलगाउने भने यो काठमाडौँको हालत के हुन्छ होला? एक हप्तामा त हैजा लाग्छ होला सबैजनालाई।
नमस्कार सबैजनालाई। देशमा शान्ति सुव्यवस्था कायम गर्न अनि देश विकास गर्नको लागि चाहिँ सरकारको जति जिम्मेवारी हुन्छ त्यति नै नेपाली नागरिकको पनि आफ्नो जिम्मेवारी हुन्छ जस्तो लाग्छ। अब यो ट्राफिक प्रहरीले यहाँ बाइक नरोक, यहाँ गाडी नरोक भनेर भनेको ठाउँमा हामीले त्यो बाइक गाडी रोक्न पाएन भने चाहिँ हाम्रो व्यक्तिगत स्वतन्त्रता खोसिएको महसुस गर्छौँ र व्यक्तिगत स्वतन्त्रता खोसियो भन्छौँ। सरकारले कर तिर्नुपर्छ, कर तिर, नेपाली जनताले कर तिर्नुपर्छ भन्यो भने जनता लुटुवा भयो, लुट्यो, नेपाली जनतालाई लुट्यो भनेर भन्छौँ। सरकारी सम्पत्ति मिचेर बनाएका घर, टहरा, भवनहरू छन् र त्यो हटाउन खोज्यो यदि सरकारले भनेदेखि गरिब मारा सरकार भन्छौँ, त्यही सरकारको विरोध गर्छौँ। अनि अब हटाएन सरकारले, त्यो त्यसै छोडिदियो भने अब अस्तव्यस्त हुन्छ, सडक अस्तव्यस्त हुन्छ। अनि फेरि हामी सरकारलाई प्रश्न गर्छौँ, सरकार देश कहिले बन्छ, यो अस्तव्यस्त कहिले हट्छ, कहिलेसम्म हो भनेर प्रश्न गर्छौँ। हामी सबैजनालाई देश विकास भएको हेर्ने रहर छ, देश बदलिएको हेर्ने सपना छ सबैजनाको, तर आफू चाहिँ कहिले पनि बदलिन चाहँदैन।
सुकुम्बासीका समस्या भन्दै राज्यलाई दबाब दिनेहरू र सुकुम्बासी भन्दै भोटको राजनीति गर्नेहरू सुन। काङ्ग्रेस, एमाले, माओवादी 35-40 वर्षदेखि राज्यमा हुँदाखेरि तिमीहरूले पक्कै अकुत सम्पत्ति कमाऊ, त्यो केही सम्पत्तिबाट एटलिस्ट एउटा परिवारको जिम्मा म लिन्छु भनेर एउटा नेताले हात उठायो त, एउटा सुकुम्बासीको जिम्मा म लिन्छु भनेर अलिकति पुण्यको काम हुन्छ कि होइन? तिमीहरूलाई साँच्चीकै भित्र अन्तरात्मादेखि माया लाख भने अलिकति थोरै परिवारको जिम्मा म लिन्छु भनेर अलिकति जग्गा र घर बनाएर राखिदियो त इतिहासले सम्झिनेछ। तिमीहरूलाई पुण्य गर्ने समय पनि हो यो। अनि राप्रपा ज्ञानेन्द्र शाहीज्यू, तपाईँको कर्तव्य के छ? तपाईँले चाहिँ के गर्नुभएको छ सुकुम्बासीको लागि? अलिकति एकजना परिवारको जिम्मा म लिन्छु भनेर एउटा सानो घर र एउटा एक गट्ठा जग्गाको व्यवस्था गरिदिनु न। हो, ज्ञानेन्द्र शाहीले यो गरेछ भनेर फुलको माला लगाइदिउँला। खुसबु ओलीज्यू, सरकारको विरोध गर्नभन्दा अलिकति तपाईँको आफ्नो पर्सनल खर्च घटाएर सुकुम्बासीलाई 10 बोरा चामल स्पोन्सर गर्नु न। कुहिएको चामल खान बाध्य छन् नभन्नु। सुकुम्बासीको जिम्मेवारी अथवा दान धर्म अथवा पुण्य गर्ने समय यो पनि हो कि सरकारको विरोध गर्ने समय मात्र होइन। आफ्नो ठाउँबाट नबोलिकन अलिकति गर्नुहोस् त, दुनियाँले देख्छन्, वाह वाहै गर्नेछन् के। बालेनको रिस गरेर होइन, साँच्चीकै भित्र अन्तर आत्मादेखि सुकुम्बासीको माया लाखा भने तिमी सबै पुराना नेता जति छौ, 500 600 1000 जतिजना छौ यी नेताहरू, एटलिस्ट एउटा परिवारको जिम्मा सुकुम्बासीको म लिन्छु भनेर हात उठाएर मिडियामा आयो त फुलको माला लगाइदिन्छन् जनताले। सरकारको विरोध गर्न सुकुम्बासीको माया दया ला। आज यो अवस्थामा पुर्याउने को? तिमीहरू। होल्डिङ सेन्टरमा पानी पस्यो, हँ? तिमीहरूको दिमागमा पानी कहिले पस्छ? हँ? अझ सुकुम्बासीको माया लाएर अनि सरकार विरोधी काम गर्ने। ल तिमीहरू सबैले एउटा एउटा परिवारको सुकुम्बासीको जिम्मा लिएर अगाडि आउन सक्छु भन्ने हिम्मत र ल्याकत राख। गगन थापाज्यू तपाईँलाई पनि भन्छु म, केपी शर्मा ओलीज्यू, प्रचण्डज्यू, राजेन्द्र लिङ्गदेन लगायत जति पनि मयुम भन्ने छ नि, हर्क साम्पाङज्यू, क्युआरबाट पैसा उठाएर पुल मात्र नबनाउनुहोस्, दुईटा परिवारको जिम्मा लिनु हुन्छ, तपाईँलाई त पत्याउँछन्, पैसा पठाउँछन्, त्यो पुण्यको काम गर्नु न। हँ? राम्रो कामतिर सोच्नु छैन, विरोधतिर मात्र अग्रसर भएर हुन्छ। सुकुम्बासीको जिम्मेवारी तपाईँहरूको पर्दैन। सरकारले कहाँबाट उचालेर ल्याएर सरकारले दिएको तपाईँहरूलाई मन पनि पर्दैन, फेरि चित्तै बुझ्दैन। होल्डिङ सेन्टरमा राखे कुहिएको चामल खान दियो, बाहिर बस तैँले हामीले दुःख दियौँ भने यति पैसाले पुग्छ होइन? अह, यो भोलि सरकारले एकातिर समाधान लाएछ भने पनि यिनीहरू अर्को न्यु यस्ता ठाउँ राख्ने भनेर न्यु खोज्न आउँछन्, किनभने यो लागेको बानी हो।
रवि र बालेनको समर्थकहरूलाई मेरो एउटै सुझाव छ, तिमीहरू जातको पछाडि नलाग। एउटै जात पर्यो भन्दैमा नराम्रो काम गरे पनि सपोर्ट नगर। अहिले देशमा पोजिटिभ कुराहरू भन्दा धेरै नेगेटिभ कुराहरू भइरहेको छ। खोइ त एउटा राम्रो काम गरेको छैन अहिलेसम्म है। एउटा काम मात्रै राम्रो गरेको भए पनि ल गर्दैछ है भन्नु, एउटा राम्रो काम गरेको छैन। देशमा दादागिरी बढेको उत्तिकै छ, महँगी बढेको उत्तिकै छ, मान्छेहरू मर्नु थालिसकेको छ, यो सुकुम्बासीहरूको व्यवस्थापन गर्नु सकेकै छैन। अनि खोइ त यो ट्याक्सहरू करहरू बढिरहेको छ, नेपाली जनताहरू भोग भोगै मर्नु थालेको छ महँगी बढेर। अनि राम्रो काम गर्छ बालेनले त देश बनाउँछ भन्छु, बालेन अनि रविले देश बनाउनु सक्दैन। त्यही भएर तिमीहरूले आफ्नोलाई होइन राम्रो नेतालाई चुज गर। त्यो राम्रो नेता जुनसुकै जातको होस्, जुनसुकै धर्मको होस्, देश बनाउनु पर्यो के। अहिलेको बेस्ट लिडर भनेको नि हर्क साम्पाङ हो। हर्क साम्पाङले देश बनाउँछ। हर्क साम्पाङले साँच्चीकै भन्ने हो भने देश चाहिँ बनाउँछ। त्यही भएर तिमीहरू मैले भनिहालेँ नि, आफ्नोलाई होइन के, राम्रो राम्रो नेतालाई सपोर्ट गर न, राम्रो नेतालाई। अहिलेको बेस्ट नेता भनेकै हर्क साम्पाङ हो के।
नेपालमा सायद छुट्टै ट्राफिक कोर्टको व्यवस्था छैन मेरो जानकारी अनुसार होइन, जुन ट्राफिक सम्बन्धी कुराहरूको जिम्मेवारी चाहिँ प्रहरीलाई दिएको छ। अब ठुलो केसहरू त्यस्तो भयो भने त रेगुलर अदालतमा मुद्दा चल्छ, होइन भने अब यस्तो हुन्छ नि डेली ट्राफिकसँग सम्बन्धित विभिन्न रुल्स रेगुलेसनहरूका इस्युहरूलाई टेक केयर गर्नको लागि छुट्टै ट्राफिक कोर्ट छैन। अनि त्यसले गर्दाखेरि चाहिँ यस्तो खालको हुन्छ नि, अब प्रहरीले टिकट दियो भने दियो क्या, अब त्यो व्यक्तिलाई त्यो सुनवाई हुने अर्को ठाउँ छैन। विदेशतिर चाहिँ के हुन्छ भने छुट्टै ट्राफिक कोर्ट हुन्छ। अब मानौँ कसैले प्रहरीले टिकट दियो कसैलाई, अथवा will lock गरिदियो, अथवा लाइक विभिन्न खालको टिकटहरू हुन्छ होइन, त्यसलाई चाहिँ यदि त्यो व्यक्तिको आफ्नो गल्ती छैन भने त्यो टिकटलाई डिस्प्युट गर्न पाइन्छ, जजकोमा गएर आफ्नो कुरा राख्न पाइन्छ, आफ्नो सबुत प्रमाणहरू पेस गर्न पाइन्छ। यदि त्यो व्यक्तिको आफ्नो गल्ती छैन भने चाहिँ कोर्टमा गएर त्यो टिकटलाई होइन जजले चाहिँ खारेज गरिदिन पनि सक्नुहुन्छ, यदि त्यो व्यक्तिको गल्ती छैन, प्रमाणहरू सबै कुराहरू छ भने। त्यस्तो हुन्छ यहाँ। लाइक मान्छेलाई टिकट पाउँदैमा चाहिँ हुन्छ नि त्यो तुरुन्तको तुरुन्त ठाउँको ठाउँ त्यही तिर्नुपर्ने भन्ने हुँदैन, तिर्ने पनि समय हुन्छ एउटा, अर्को चाहिँ फेरि त्यसलाई डिस्प्युट गर्न पाइन्छ, जजकोमा गएर त्यसको हेरिङ हुन्छ। त्यही भएर जब पनि होइन नेपालमा चाहिँ यस्तो अब अहिले त अब सवारी साधनहरू एकदमै बढ्ने क्रममा छ होइन, पहिला पहिला त अब नेपालमा सवारी साधनहरूको सङ्ख्या पनि त्यति त्यस्तो मात्रामा थिएन, त्यही भएर छुट्टै ट्राफिक कोर्टको व्यवस्था गरेको थिएन होला सायद। अब चाहिँ ट्राफिक सम्बन्धी कुराहरूको म्यानेज गर्नको लागि चाहिँ छुट्टै ट्राफिक कोर्टको व्यवस्था गर्नुपर्छ होला क्या।
महानगरका प्रहरी नभएपछि त जसले जहाँ पार्किङ गरे नि हुने रहेछ, जहाँ राखे नि हुने रहेछ। यी राख्नेहरू को भन्दाखेरि सबै त्यही त्यो जसले अगाडि अगाडि जसो पसलहरू छ नि, ती पसलहरू अफिसहरू तिनीहरूकै काम यो सबैभन्दा धेरै। अनि यिनीहरूको बाइकलाई झ्याम्की झ्याम लाएर उयो त्यो 10,000 20,000 30,000 50,000को चिट नकाटिकन टेर्नेवाला छैनन् कि, काटिरहनुपर्छ, काटिरहनुपर्छ है। देशमा एक दुईजना गएर केही पनि फरक पर्दैन, दुई चारजना आठ दसजना गएर केही पनि हुँदैन। नियमै नमान्ने एकजनाले गर्दाखेरि यहाँको हजारौँजना मरिरहेछन् कि कसो हो? अनि सरकारले पनि अथवा चाहिँ महानगरले पनि के चाहिँ गर्नु पर्यो भने चाहिँ पार्किङ यहाँ यहाँ पार्किङ स्थल भनेर पार्किङ स्थल देखाउनु पर्यो क्या, सबैलाई जनतालाई थाहा हुने तरिकाले गरिदिनु पर्यो। मतलबै छैन त्यहाँतिर। पुरै चिट काट्न भयो भने त्यो चिट काट धेरै जति जसले धेरै काट्यो त्यसलाई चाहिँ बोनस आउने हो, काटेको कति पर्सेन्ट दिने गरे त्यो तिनीहरू चाहिँ ट्राफिक तिनीहरूलाई त्यो जसले कुस्ती खेल्न जाने तिनीहरूलाई कुस्ती खेल्न जाने पनि तरिका होला, यत्तिकै कुस्ती खेल्न जाने के किन बनाए त पुरै चाहिँ यो यता यिनीहरूलाई पनि राम्रोसँग नसिकाइकन चाहिँ भएन। खोइ नियम कानुन दुवैतर्फ हुनु पर्यो, गर्ने गराउने है भगाउने।
यिनीहरूलाई फेरि राम्रो भनिदिनु पर्ने अरे, यिनीहरूलाई फेरि इज्जत गरिदिनु पर्ने अरे। आफ्नो इज्जत त आफै नङ्ग्याइँदै हिँडेका छन्, आफ्नो इज्जत त आफै सोसल मिडियामा छर्दै छताछुल्ल पार्दै हिँडेका छौ। समाजदेखि लिएर देशदेखि लिएर काहीँ बाँकी राखेका छैनौ, अनि तिमीहरूलाई इज्जत गरिदिएर भनिदिनु पर्ने अरे। ओहो, राम्रो गलत देख्दा देख्दै पनि, खराब देख्दा देख्दै पनि राम्रो भनिदिनु पर्ने अरे। हिजोका दिनमा राम्रो भन्दाखेरि, उनीहरूको लागि लड्दाखेरि, उनीहरूको लागि चिल्लाउँदाखेरि एक शब्द ओहो राम्रो भन्यौ धन्यवाद भन्ने आएन। तर आज गलत हो नि त, हिजो त तिम्रो लागि लड्या हो, आज तिमी गलत भएर, तिमीहरू गलत भएर गलत भन्दाखेरि तिमीहरूको बारेमा राम्रो भनिदिनु पर्ने। यिनीहरूका छातीमा आगो बलेको देख्दाखेरि त थुइया जिन्दगी जस्तो लाग्यो। किन राम्रो भन्ने भाइ तिमीहरूको बारेमा? तिमीहरू भन्दा कैयौँ गुणा दुःख पाएका तर पनि जिन्दगीमा लडिरहेका छन्, बाँचिरहेका छन्, गरी खाइरहेका छन्। तिनटा चारटा सन्तानलाई दुःख गरेर पनि राम्रो भविष्यको लागि लडिरहेका छन्। ती हुन् असली मान्छे, असली महिला, असली आमा। श्रीमानको सहारै छैन तर पनि श्रीमानले दुःख दिएन, मेरो घर परिवारबाट दुःख पाएँ, मैले यो भयो त्यो भयो भन्दै गोहीका आँसु झार्दै आफ्नो इज्जत, आफ्नो परिवारको, आफ्नो सन्तानको इज्जतदेखि लिएर दुःख कष्ट लछारिँदै पछारिँदै दुनियाँलाई छताछुल्न पार्न निस्केका छैनन्। श्रीमानबाट पीडित छन्, दिनरात कुटाइ खाएर। बलात्कार भन्दा तिमीहरूले भन्ने शब्द श्रीमानबाट बलात्कार भए, फलानुबाट बलात्कार भन्ने शब्दभन्दा पनि डेन्जर। उनीहरूले त्यस घरमा बसेर अपमान, बेइज्जत, कुटाई, गाली गलत सहेर पनि गरी खाएका छन्। यही हो संसार, दुःख सुख यही हो, कर्म अनुसारको खानुपर्छ। हार खाएर त हुँदैन, रोएर कराएर दुनियाँलाई इज्जतको धजिया उडाएर त हुन्न। आँसु भित्र पिएर पनि गरी खानुपर्छ, सन्तानको लागि लड्नुपर्छ, भित्रभित्रै केही बनाउनुपर्छ, योग्य आफू पनि बन्नुपर्छ, आफू कमाउनु पर्यो आफ्नो सन्तानको लागि। मेरो सन्तानको लागि म लड्नको लागि मैले कमाउनु पर्यो, उसको भविष्य सुनिश्चित गर्नु पर्यो, म आमा हो भनेर गरी खाएका छन्। ती हुन् असली महिला, तिनीहरूलाई सम्मान गर्ने हो। तिम्रा भन्दा कैयौँ गुणा पीडित सयौँ आउँछन् दिनदिनै मसँग जोडिनलाई, आफ्ना पीडा सुन्नलाई।
इन्द्रेको बाउ चन्द्रे आए पनि हाम्रो देशलाई परिवर्तन गर्न सक्दैन। जबसम्म हामी सुध्रिँदैनौँ, जबसम्म हामीले कानुन मान्दैनौँ, तबसम्म इन्द्रेको बाउ चन्द्रे नै नेपालमा आएर विकास गर्छु, राम्रो बनाउँछु, विदेश सरह देश बनाउँछु भने पनि सक्नेवाला छैन। देश त यस्तो चाहिएको रहेछ हामीलाई, होइन? जसले जहाँ व्यापार गर्न मन लाग्छ त्यहाँ व्यापार गर्ने, जसले जहाँ गाडी पार्किङ गर्न मन लाग्छ त्यहाँ पार्किङ गर्ने। यही ठाउँ हो। ल हेर्नुहोस् त, यो बालेन शाह मेयर हुँदाखेरि जबरजस्ती बनाएको ठाउँ यो हेर्नुहोस्। तपाईँहरूलाई यस्तो ठाउँ चाहिएको कि अहिलेको जस्तो ठाउँ चाहिएको हो? एक दिन महानगरपालिकाको प्रहरीहरू सडकमा नदेखिँदै गर्दा हाम्रो औकात छर्लङ्ग भयो, होइन? हाम्रो औकात यही हो साथी हो। हामी जतिसुकै ठुलो कुरा गरे पनि हाम्रो औकात यही हो। हामीले न हाम्रो देश विकसित भएको हेर्न चाहन्छौँ, न हामी नै कहिले अनुशासित बन्न सक्छौँ। आखिर हामीलाई चाहिएको यस्तै होइन त? हामीले बनाउन चाहेको देश यस्तै होइन त? यसकै लागि हाम्रो भाइ बहिनीहरूले आफ्नो बलिदान दिएका थिए देशका लागि। आखिर जुनसुकै सरकार आए पनि जब हामी जनता अनुशासित भइँदैन नि, तब कसैले केही गर्न सक्दैन। इन्द्रेको बाउ चन्द्रे आए पनि हाम्रो देशलाई परिवर्तन गर्न सक्दैन जबसम्म हामी सुध्रिँदैनौँ, जबसम्म हामी अनुशासनमा बस्दैनौँ, जबसम्म हामीले कानुन मान्दैनौँ, जबसम्म हामी ट्राफिक नियमको पालना गर्दैनौँ नि, तबसम्म इन्द्रेको बाउ चन्द्रे नै नेपालमा आएर विकास गर्छु, राम्रो बनाउँछु, विदेश सरह देश बनाउँछु भने पनि सक्नेवाला छैन। नेपालमा भएको सारा पार्टी एउटा बालेन शाह प्रधानमन्त्री र राष्ट्रिय स्वतन्त्र पार्टीमाथि खनिएको छ। तपाईँहरूले देखिराख्नु भएको छ होला। बालेन शाहले सरकार चलाएको बल्ल 3 महिना पुगेको छ। बालेन शाहले सरकार चलाउने बित्तिकै कायापलट हुनु पर्यो रे, छुमन्तर गरेर देशलाई सिङ्गापुर बनाइदिनु पर्यो रे 3 महिनामा। 35 वर्षसम्म म यो देशलाई एसियाको सबैभन्दा धनी राष्ट्र बनाउँछु, स्विजरल्यान्ड जस्तो बनाउँछु मेरो देशलाई भनेर लागेका राजनीतिक पार्टीहरूले 35 वर्षसम्म माखो मार्न सकेनन्। देशको हालत यो छ, देशको सिस्टम यो छ। अनि 3 महिना प्रधानमन्त्री पद सम्हाल्दै गरेको बालेन शाहलाई कति खेप्न सक्छौ तिमीहरूले? आजै भएन, अहिले भएन र भर्खरै राजीनामा दे, भर्खरै राजीनामा दे। 35 वर्षसम्म बन्न नसकेको देश बनाउनको लागि कम्तीमा टाइम लाग्छ होला नि। काँचो केरा पकाउन राख्दा पनि आजको भोलि नै पाक्दैन साथी हो, 4-5 दिन पर्खिनु पर्छ। यो त देशको कुरा छ। धमिराले चुचे जस्तो भित्र खाल्टो बनाएको देशलाई सुधार गर्न टाइम लाग्छ। त्यही माथि हामी जङ्गली, त्यही माथि हामी बाँदर व्यवहारको पर्यौँ नि त। त्यसैले हाम्रो बानी आनी सुधार्नको लागि टाइम लाग्छ साथी हो। हामीलाई नियममा बस भनेको मन पर्दैन, हामीलाई कानुन पालना गर भनेको मन पर्दैन। बालेन शाहले अहिले कानुनमा भएको कुराहरू मात्र पालना गर भनिरहेको छ, अरू केही पनि भनेको छैन।
गृहमन्त्री सुदन गुरुङलाई ज्ञानेन्द्र शाहीले भन्नुसम्म भने नभन्नुसम्म भने साथीहरू एकैछिन यो भिडियो हेर्नुहोस्।
वास्तविक राजनीतिकरण भनेको के हो भन्ने कुरा आज संसदमा स्पष्ट भन्न चाहन्छु। पानी बाँड्न गएको हुँ भन्ने पोसाक लगाएका विद्यार्थीलाई ढाल बनाएर लासको सिँढी चढ्दै राज्य सत्तामा पुग्ने गतिविधिलाई राजनीतिकरण भनिन्छ। सम्माननीय सभामुख महोदय, भिरमा अट्किएको मान्छेलाई उद्धार गर भन्नु राजनीतिकरण होइन। यो कुरा स्पष्ट बुझ्न आवश्यक छ। संसद भवन चाहिँदैन, संसदहरू चाहिँदैन भन्दै आगो लगाउने, तर पछि त्यही संसदको चुनाव लड्ने गतिविधिलाई राजनीतिकरण भनिन्छ। आफू पदमा हुँदा नहुँदा नेताको तलब सलब हटाउनुपर्छ, अगाडि पछाडि ट्याइँ ट्याइँ टुइटुई गाडी सुरक्षाकर्मी राख्न हुँदैन भन्ने, तर सत्तामा पुगेपछि आफ्नै अगाडि पछाडि सुरक्षाकर्मीको लावा लस्कर र घेरा लिएर हिँड्ने प्रवृत्तिलाई राजनीतिकरण भनिन्छ। आफै सरकारमा बस्ने, आफै आफ्ना कार्यकर्ता लगाएर न्युरो र सञ्चार माध्यम र कार्यालय र प्रतिपक्षका घर अगाडि अवैधानिक पार्किङ गराउने, त्यसको भिडियो बनाएर सर्वसाधारणले गरेको भन्दै अल्गोरिदम फैलाएर मिडियाबाजी गर्ने गतिविधिलाई राजनीतिकरण भनिन्छ।
कर्णालीको भिरमा अट्किएर मर्न बाध्य नागरिकलाई उद्धार गर भन्नु राजनीतिकरण होइन सम्माननीय सभामुख महोदय। उद्धार गर्नुपर्ने समयमा हेलिकप्टर नपठाउने, फोन नउठाउने, दादा र डनगिरी शैली देखाउने, तर पछि संसदको रोस्टरमा उभिएर रोएको अभिनय र नाटक गर्ने गतिविधिलाई राजनीतिकरण भनिन्छ सम्माननीय सभामुख महोदय।
हैट साथीहरू, सुदन गुरुङ विरुद्ध त आगो ओकले त आगो ओकले भन्नुसम्म भने नभन्नुसम्म भने मैले अघि नै भनिसकेँ, पानी बाँड्दा बाँड्दै चाहिँ हाइज्याक गरेर कहाँ राजनीतिमा आउने यसलाई भनिन्छ राजनीतिकरण, कहाँ के गरेर चाहिँ राजनीति गर्यो यसलाई भनिन्छ राजनीतिकरण, रोएको नाटक गर्ने यसलाई भनिन्छ राजनीतिकरण भनेर भन्दैछन्। ज्ञानेन्द्र शाहीसँग जस्तो संवेदना छ सुदन गुरुङसँग पनि त्यस्तै संवेदना छ। कुनै मान्छे अकालमै ज्यान गुमेको बेला, कुनै पनि मान्छेको मृत्यु भएको बेला आँसु आउनु अथवा कोही प्रति त्यो दुखी भावले चाहिँ प्रकट हुनु, यसलाई स्टन्टबाजी राजनीतिकरण भन्ने भए मलाई केही पनि छैन। तर ज्ञानेन्द्र शाही पनि अलि चाहिने भन्दा बढी जान्ने भन्छन् साथीहरू, चाहिने भन्दा बढी उग्र भन्छन्। जबकि परिवारले यो उपचारमा चाहिँ सरकारले कमी गरेको जस्तो लाग्दैन, डाक्टरले नै सल्लाह दिएको थियो कि बाहिर लिँदाखेरि समस्या हुनसक्छ भनेर चाहिँ परिवारले स्वीकारिसकेको छ। तर ज्ञानेन्द्र शाही पनि यस्तो पात्र हो कि भन्नै नआउने रहेछ, यिनलाई कसैले केही भन्नै नआउने रहेछ। डाक्टर बन्नुभयो, अस्ति सुदन गुरुङले जवाफ फर्काएका थिए कि डाक्टर बन्न थाल्नुभयो, हामी त्यहाँ तपाईँ उपस्थित हुनुहुन्थेन, त्यहाँको अवस्था के थियो, लिन मिल्ने भए हामी लिन्थ्यौँ, डाक्टरको सल्लाहको कारणले हामीले नलिएको, तपाईँहरू डाक्टर बन्नुभयो भनेर यही भनेका थिए। त्यसको प्रत्युत्तर दिँदै यिनले आगो ओकलेका छन् साथीहरू। म धेरै केही भन्न चाहिनँ, एकदमै धेरै के भन्छ प्रतिशोध तरिकाले आरोप लगाएका छन्। जबकि पीडितको परिवारले, गणेश नेपालीको परिवारले आफैले भनेको छ कि, दाइले आफैले भनेका छन् कि सरकारले चाहिँ, गृहमन्त्रीले चाहिँ उपचारमा कहीँ कतै पनि चुक हुनुभएको होइन, सकेको कोसिस गर्नुभएको भनेर स्वीकार्नु भएको छ। तर ज्ञानेन्द्र शाहीले मानेका छैनन् साथीहरू।
यो क्लिप हैन, अगाडिको भिडियो चाहिँ गणेश नेपाली भाइको चाहिँ वाइफको थियो भने पछाडिको चाहिँ उहाँको सहोदर दाजुको थियो क्या। उहाँले गृहमन्त्री सुदन गुरुङको बारेमा हैन भन्दै हुनुहुन्थ्यो हैन। सुदन गुरुङले चाहिँ उहाँको वाइफलाई के के गर्ने, अब प्रोसेस के के हुन्छ भनेर सम्झाउँदै हुनुहुन्थ्यो। अनि दाइले त रातभरि सुदन गुरुङ गृहमन्त्री हाम्रो साथमा हुनुहुन्छ भनेर भन्नु नै भयो हैन। योभन्दा बढी चाहिँ कुनै पनि देशको नागरिकले आफ्नो सरकार छ छैन भन्ने कुरा चाहिँ नाप्ने कसरी, थाहा पाउने कसरी क्या। म पनि अस्ट्रेलियामा छु होइन, यहाँ धेरै घटनाहरू यस्तो घट्छन्। गृहमन्त्री आएर चाहिँ यसरी खटिन्छ, खटिँदैन होला नि। हाम्रो देश गरिबहरूको देश त हामीले भनिरहेको छौँ नि। गृहमन्त्री यसरी खट्नु भएको छ कि होइन, त्यो पीडा आफ्नै हो भनेर संसदमा उहाँले बोल्नुभयो, स्पष्टीकरण दिनुभयो, उहाँले त्यो पीडा यस्तो महसुस गर्नुभयो भित्रबाट होइन। परिवारको साथमा हुनुहुन्छ, उहाँको वाइफको साथमा हुनुहुन्छ, परिवार र गणेश भाइका सम्बन्धका मान्छेहरूले बुझेका छन् होइन, सरकार हाम्रो साथमा छ भनेर महसुस गरेका छन्। अब यहाँ त राजनीतिक रोटी सेक्नु छ नि त होइन। हर्क साम्पाङलाई, ज्ञानेन्द्र शाहीलाई होइन, काङ्ग्रेस एमाले माओवादीहरूलाई त आफ्नो राजनीतिक रोटी सेक्नु छ होइन, एउटा एजेन्डा चाहिएको छ, हो त्यही एजेन्डामा चाहिँ यो लगेको हो। यति हेरिसकेपछि ज्ञानेन्द्र शाहीलाई चाहिँ स्पष्ट हुनुपर्ने हो, गृहमन्त्री हो कि कन्टेन्ट क्रिएटर हो भन्ने कुरा चाहिँ होइन। अब गृहमन्त्री जस्तो मान्छे होइन यताउति हुँदाखेरि त दुई चारजना मान्छे त अघि पछि त लगाइहाल्छन्, युट्युबको मान्छेहरू, अनलाइन न्युजका मान्छेहरू, टिभीका मान्छेहरू दुई चारजना क्यामेरा बोकेर अघि पछि त लाग्ने नै भयो होइन। हामी जस्तो एउटा टिकटकमा आएर बोल्ने मान्छेको त नेपाल आयो भने यता कथा बाटोमा भेट्दाखेरि दुई चारजना मान्छे आएर फोटो खिच्ने, भिडियो बनाउने हुन्छ भने गृहमन्त्रीको त त्यो नहुने कुरै भएन क्या। यतिको भरमा चाहिँ गृहमन्त्रीलाई चाहिँ खसालेर बोल्नुको औचित्य के भनेर म प्रतिप्रश्न ज्ञानेन्द्र शाहीलाई गर्न चाहन्छु। जहिले पनि विरोधले, जहिले पनि आफ्नो मनको कुण्ठाले चाहिँ परिवर्तन पनि हुँदैन, देश पनि बन्दैन। र रह्यो कुरा हाम्रो गणेश नेपाली भाइको होइन, यहाँ कर्णालीको पीडा कर्णालीले बुझ्नुपर्ने हो। गणेश नेपाली भाइ कर्णालीको मान्छे, हाम्रो ज्ञानेन्द्र शाही पनि कर्णालीको मान्छे। एउटा कर्णालीको मान्छे काठमाडौँमा आउँछ होइन, दुःख गर्छ, किस्तामा बाइक किन्छ र फेरि एकदम गाह्रो छ नि त गरिब भएर बाँच्न, फेरि काठमाडौँ जस्तो ठुलो सहरमा होइन, त्यो एउटा बाइकमा लक लाएर होइन, त्यो 1000 रुपियाँको चिट काटिदिएर ट्राफिक प्रहरीले, नगर प्रहरीले 1000 रुपियाँको चिट काटिदिएर चाहिँ नि हाम्रो गणेश नेपाली भाइको मृत्यु भएको होइन साथीहरू। यहाँ कुरा अर्कै छ होइन। दिनदिनको पीडा, गरिबको पीडा होइन, पथाउको आम्दानी होइन, परिवार चलाउने त्यो एउटा बोझ, जिम्मेवारी र आफ्ना सपनाहरू होइन, विभिन्न कारण छ क्या। हामी चाहिँ आजकल आफ्नो मेन्टल हेल्थ र होइन मानसिक स्वास्थ्यको कुरै गर्दैनौँ क्या। भएको कुरा एउटा हुन्छ, कुरा मोडेर अन्त्यतिर लान खोजिन्छ होइन, हरेक कुरामा राजनीति गर्न खोजिन्छ, हरेक कुरामा चाहिँ आफ्नो स्वार्थ हेरिन्छ। यस्तो तरिकाले समाज कसरी बनाउने हो, यस्तो तरिकाले देश विकास कसरी गर्ने हो?
जिरोबाट स्टार्ट गरेर 100मा पुर्याउनु छ देशलाई होइन। साथ सहयोग कसैको छैन, खालि विरोधै मात्रै छ। हरेक कुरामा चाहिँ खोट मात्रै देख्ने हाम्रो त्यो परम्परा, हाम्रो चलन छ होइन। लास्टै निम्छरो भयो हाम्रो समाज यार। अनि भक्कानिँदैन त गृहमन्त्री सदनमा होइन, यस्तो माया लगाएर आउँछ होइन यो सरकारको गृहमन्त्रीको बालेन शाहको क्या एप्रिसिएसनै छैन क्या। गरे कामलाई त गरे भन्नु नि होइन, नियत सफा छ त एटलिस्ट नियत सफा छ यी मान्छेहरूको त भनिदिनु नि होइन। घरि एजेन्ट भन्दैछ, घरि के भन्दैछ, घरि चाहिँ क्या यो दिक्क लाग्दो क्या। त्यो हामी यहाँ बाहिर बसेको मान्छेलाई होइन यी कुराहरू हेर्दाखेरि पनि मनै भारी भएर आउने क्या। देश बनाउन, समाज सुधार्न, समाज परिवर्तन गर्न चाहिँ पहिला आफू परिवर्तन हुनुपर्छ, पहिला आफू सुध्रिनुपर्छ क्या। आफैबाट सुरु गर्ने हो क्या, अनि मात्रै समाज बन्छ, अनि मात्रै देश बन्छ क्या।
यो फुटपाथमा व्यापार गरिरहेका छन् यिनीहरू के लाग्छ तपाईँहरूलाई? असली व्यापारीहरू हुन्? होइनन्, यिनीहरू घन्टे सरकारद्वारा होइन खटाइएका व्यापारीहरू हुन्, ताकि नेपाली जनता नै भेडा हुन्, नियम कानुनलाई मान्दैनन् भनेर प्रुफ गर्नु छ, आफूलाई सही साबित गर्नु छ। यिनी फुटपाथमा व्यापार गर्नेहरू असली व्यापारी हुँदै होइनन्, घन्टे सरकारले गेम रचेर होइन फुटपाथमा व्यापार गर्न खटाइएका व्यापारीहरू हुन् यिनीहरू। अनि यतातिर रङ पार्किङमा बाइक खडा गरिरहेको मान्छे पनि घन्टे कार्यकर्ता नै हो। कतिपय ग्रुपमा म्यासेज आइरहेको थियो कि न्यु रोडको नो पार्किङमा लगेर 15-20वटा बाइक खडा गर्नु, किनकि प्रुफ गर्नु छ नेपाली जनता नै भेडा हुन्, हामी चाहिँ सही छौँ भनेर यो घन्टे सरकारलाई साबित गर्नु छ, सही साबित गर्नु छ। यिनीहरू फुटपाथमा व्यापार गर्नेहरू असली व्यापारी हुँदै होइन, घन्टे मार्फतद्वारा गेम रचेर होइन फुटपाथमा व्यापार गर्न पठाइएका घन्टे कार्यकर्ताहरू हुन् यिनीहरू, ताकि यिनीहरूलाई प्रुफ गर्नु छ कि नेपाली जनता नै भेडा हुन्, नियम कानुन नमान्ने नेपाली जनता नै भेडा हुन् भनेर यिनीहरूलाई साबित गर्नु छ। त्यही भएर यो फुटपाथमा व्यापार गर्नेहरू घन्टे कार्यकर्ताहरू नै हो, असली व्यापारी हुँदै होइन।
स्टोनबाजी गर्ने तागत छैन, अरूसँग स्टोनबाजी गर्ने लागत छैन, किनकि तलब र भत्ता मात्रै पचाउने र अरूलाई गिराउने मात्रै हैसियतको मान्छेहरू छ सुदन गुरुङ दाई। अरूलाई गिराउने र अरूलाई फसाउने, अरूलाई सक्ने व्यक्ति र अनि आफू अगाडि बढ्न व्यक्तिको लागि मात्रै यिनीहरू ठिक छन्। र यिनीहरूले यिनीहरूको बाउ राजनीतिमा नभएको कारणले छटपटी र बाउ राजनीतिमा नबसेको कारणले यिनीहरूलाई छटपटी भएको यति मात्रै हो। यिनीहरूले स्टोनबाजी भने पनि भनुन्, जेसुकै भने पनि भनुन्, गृहमन्त्री सुदन गुरुङ दाई एकचोटि पनि नडगमगाउनु र यस्ता कुकुरहरूको 24 गते, 25 गते, 26 गते भनेका छन् नि, जसले 24 गते भनेको छ, 26 गते भनेको छ नि, सुन्दै आइरहेको छौँ। यिनीहरूको गाँडमा दम छैन, यिनीहरूको गाँडमा दम छैन। यति कुरा याद गर्नुहोस्, एमाले र काङ्ग्रेस सकिएको हो र सकिन्छ। सकिएकै कारणले गर्दा यिनीहरू धेरै नै खैला बैला भइरहेको छ। अझै पनि यिनीहरूकै काम हो त्यो। हिजो दीपक नेपालीलाई जसले जे जे गरेर मार्न लगायो नि, यिनीहरू चोरहरू आफैले हो। यिनीहरूले आफैले जे पेट्रोल खन्या हामी हेर्छौँ भनेर भनेको थियो। यिनीहरूले अचानक आगो लाउन बाध्य बनायो यिनीहरूले। यिनीहरू चोरहरूले कसले लगाइदियो आगो भन्ने कुरा पनि थाहा छैन चोरहरूलाई। चोर फुक्का माम्बाका भुसुडीवालाहरू, तिमीहरू जस्ता चोर अपराधीहरूले गर्दाखेरि आज हाम्रो देशको राम्रो गृहमन्त्रीले हरेकचोटि धोका पाउनु परेको छ। यति कुरा याद गर चोरहरू। गृहमन्त्री सुदन गुरुङ दाईले जे काम गरेको छ त्यो कामलाई सलट गर्छु म चाहिँ, जिन्दगीभरि सलट गर्छु माम्बा।
त्यसैले मलाई एमाले मनपर्छ। स्टन्ट गरेर देश बन्छ। सुनिता डंगोलज्यूले काठमाडौँ महानगरपालिका चलाउन सक्नुहुन्न।
यो न्यु रोडको दृश्य देखाइरहेका छौँ। तपाईँलाई लाग्ला यति बेला फेरि फुटपाथ व्यवस्था।
एकजनाको आत्महत्या, गणेश नेपालीको आत्महत्याको फाइदा उठाएको छ फेरि त्यो फुटपाथको बजारले। यही हो फाइदा, यही हो मौका भन्यो गुडुडु, मौकाको फाइदा त उठाइहाल्ने हो। बालेन शाहले बनाइराखेको नियमहरू तोडेर फेरि अब काठमाडौँ जस्तोको त्यस्तै भयो होइन। एमाले र ओलीको दम्भले कति युवाहरूको राजनीतिक करियर नै ठप्प भइदियो, बन्द भइदियो। अब त्यो बुढाबुढाहरू त उनीहरूको पछि लाग्ने त्यो पेले हो, माइकलाल, कुन चाहिँ माइकलालले सक्छ ओली ढाल्नु भन्नेहरू त बुढाबुढा भइसकेको थिए। तर सुनिता डंगोल जस्तो मान्छे, यङ, एजुकेटेड, उहाँले यति पनि बुझ्नु भएन। विद्या भण्डारी जस्तोलाई त साधारण सदस्यबाट निकालिदिने ओलीले उहाँ जस्तो हिजोको बच्चा बच्चीलाई जसको नाम पनि थाहा हुँदैन थियो ओलीले भाषण गर्दाखेरि, उहाँलाई कुनै पद दिन्छ के गर्छ भनेर त्यो लोभ लालच र त्यो दम्भ अनि त्यो जबरजस्ती सिसा फुटाएर, झ्याल फुटाएर, ढोका फुटाएर चाहिँ त्यो ओलीको मान्छे प्रमुख प्रशासकीय अधिकारी भित्र हाल्नु, राजु पाण्डेलाई, राजु पाण्डे अहिले के हुनुभयो, मान्य हुनु भएन। दम्भले मान्छेलाई यस्तो गर्छ क्या। अब यो कुरा त अब उहाँहरूले यङ्स्टरहरूले त बुझ्नुपर्ने हो, बुझ्नु भएन। जय होस् सबै।
यी दुईजनाको नि संसदमा इन्ट्री हुँदा ती प्रतिपक्षमा बस्ने ती बिचारा अनुहारहरू है, अनि मणि हराएको साग जस्तो, अरू बेला बुङ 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 गरेर संसदमा कुर्लिने डुक्रिने, देख्दै माया लाग्दा अनुहारहरू होइन, केही दिन्छन् कि भनेर आश गरेर बसेका आशेहरूको त ढ्याङ्ग्रो ठोकिन्छ होला है मुटुमा, ढुक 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 कतिखेर जान्छन् कतिखेर जान्छन् भन्ने हुन्छन् होला है। महाकसम कामेर थरथर डरले कति हाम्रा बाहरूले हामीले होइन निलेको नेपाली आमाको रगतलाई होइन यहाँ हानेर छदाइ पो दिने हुन् कि भनेर होला होइन। बा जुरुक्क पोडियममा गएर ल सुरु गर्नुहोस् त अब प्रश्न उत्तर भनिदिनु होला। अनि एनमर्जी संसदमा कति उफ्रेको बाहिर कतिचोटि उफ्रेको भनेर प्याट्ट सोधिदियो भने एनमर बेहोस होला होइन त। अनि हाम्रा गुइठो साहबलाई चाहिँ तपाईँको नाक लामो कि झोलुङ्गेको पुल लामो, अनि पैसा त नाकभन्दा लामो लागेछ त, कता गयो मासु भात नै कर्लामै भन्दै भने हर्के गुइठे साहेब बेहोस। अनि हाम्रो ज्ञानेन्द्र साहब खोइसिएको सर्टिफिकेट देखाउँ त ल भन्दै भने त पसिनै सर कट्टुमै मुत्लान्। कतिले त यी दुईजनाको छाया हेर्दा पनि कट्टुमा मुतेका हुन्छन्। कसम मलाई छाम्न मिल्ने हेर्न मिल्ने भए 100% विथआउट डाउट। अनि हाम्रो नेपाली काङ्ग्रेसका आङदामेज्यूलाई चाहिँ हाम्रा गनगने साहबले बाख्रा बोको फिर्ता ल्याउनुहुन्छ कि प्रहरी पठाउँ खोरमा भने भने त झन् फ्याट्टै बिहोस्। अनि हाम्रो पद्मा अर्यालजी के छ गिरिकाण्ड भूमि सुधार के गरौँ बालाई सोधौँ भनिन् भने टाप कस्छिन्। भनेपछि यी दुईजना संसदमा एन्ट्री, अरू प्रतिपक्षमा बस्नेहरूको बिरालोको जस्तो अनुहार। प्रधान अध्यापक प्रिन्सिपल रुममा छिर्दा कस्तो हुन्छ, डरले ला के सोध्छन् नि भनेर आएको आफ्नै नाम पनि बिर्सिन्छन् नि एक्जाममा, त्यस्तै हुन्छ। त्यही भएर प्रधानमन्त्रीले क्वेसन सोध भनेको बेला कसैसँग यता छाम्छन् उता छाम्छन्, कट्टुभित्र हात लान्छन्, सुरुवालभित्र हात लान्छन्, गोजीभित्र हात लान्छन्, कहीँ भेट्टाउँदैनन्, प्रश्नै हुँदैनन्, निलो अनुहार बनाउँछन्, रातो अनुहार बोलाउँछन्। जनताको अगाडि त लाज सरम मर्दो, जनता आफै पछुतो मान्छन्। कस्तालाई सांसद बनाएर संसद भवन छिराइएछ जसलाई क्वेसनको क पनि थाहा छैन संसदमा विरोध गर्नु बाहेक। त्यसैले यिनीहरूसँग केही हुँदैन। त्यही भएर संसद प्रधानमन्त्रीले बोलेनन्, लुगा लाएनन्, आएनन्, खाएनन्, डुलेनन्, उखानटुक्का भनेनन्, सिङ्गापुर बनाउँछु भनेनन्, यस्तो सुन्ने बानी भएका यिनीहरूलाई त्यो नसुनेर अनि विरोध गर्छन्। अब गुइठे साहब त के गर्नु, बरु ऊ पेन्टको चेन लाउँदैनन् तर विरोध चाहिँ गर्छन् है गुइठो।
भिडियो हेर्नुभयो होइन, अनि एकजना कृषकको कुरा पनि सुन्नुभयो। उहाँहरू चाहिँ त्यहाँनिर शान्तिपूर्ण तरिकाले चाहिँ आफ्नो माग, टमाटरको भाउ अथवा अरू कुनै पनि आफूले उत्पादित सब्जीहरू अथवा तरकारीहरू फलफुलहरूको लागि चाहिँ होइन, उचित मूल्यको लागि चाहिँ त्यहाँनिर माइती घरमा अब अहिले जसले पनि आन्दोलन गर्नु त्यहाँ आइरहेको छ, उहाँहरू पनि आउनु भएको रहेछ। तर त्यहाँनिर चाहिँ घुसपेट भएर चाहिँ राखेको टमाटर क्रेटको क्रेट घोप्टाउने मान्छेहरू, बिचौलिया होइन क्या, घुसपेटिया भन्छ नि, पार्टीको झोलेहरू त्यहाँ गएर चाहिँ टमाटर घोप्टाइदिएको रहेछ। हेर्नु त, सरकारलाई कसरी हुन्छ तल देखाउनुको लागि होइन, तल देखाउनुको लागि चाहिँ त्यहाँ मान्छेहरू छिराएर यो पुरानो दलको नेताहरू स्पेसली होइन, विद्यार्थी नेताहरू कुन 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 कुनले चाहिँ त्यहाँनिर गएर चाहिँ टमाटर घोप्टाइदिएको रहेछ। उहाँहरूले चाहिँ त्यो टमाटर चाहिँ अब त्यहाँ देखाउने एकछिन सरकारसँग चाहिँ माग गर्ने र त्यहाँनिर भएको मान्छेहरूलाई बाँडिदिने भनेर चाहिँ त्यहाँ आउनु भएको रहेछ। अब उहाँहरूको उयो गलत उयो छैन क्या, अब नजरमा उहाँहरूले चाहिँ अब आफ्नो मनमा चाहिँ अब त्यस्तो नराम्रो सोचेर आउनु भएको चाहिँ होइन रहेछ। अब उहाँको बोलीमा त्यस्तो सुने बुझेँ मैले चाहिँ होइन। अब भरे यो अब अलिकति धर्ना गरिसकेपछि चाहिँ यो टमाटर चाहिँ यहाँ हिँड्ने मान्छेहरूलाई बाँडिदिने भनेर, सितैमा बाँडिदिने भनेर चाहिँ उहाँहरू चाहिँ गाडीमा टमाटर लिएर आउनु भएको रहेछ। तर त्यहाँनिर घुसपेटियाभित्र पसेपछि चाहिँ त्यहाँ भएको टमाटर घोप्टाएर चाहिँ उनीहरू आफै आन्दोलन गर्नु थालेर टमाटर हेर्नु त, टमाटरको बिजोग त्यहाँ अब कस्तो मैला, अब त्यो टमाटर कस्तो गनाउँछ। अब त्यहाँनिर सरकारलाई कसरी हुन्छ डाउन पार्नु खोज्ने, यो पुरानो राजनीतिक दलको विद्यार्थी सङ्गठनहरू, भातृ सङ्गठनहरूको काम हो यो, अरू के कोही पनि होइन। योभन्दा अगाडि पनि सरकार थियो, योभन्दा अगाडि झन् खतम थियो है। भाउ किसानहरूले बारीमै टमाटर, कोपी, आफ्नो उत्पादित सामानहरू बारीमै फ्यालेको, दुध, इभन दुध पनि घोप्टाएको दृश्यहरू नभएको होइन, भएको। अहिले अलिकति सरकारले बोर्डरमा है, बोर्डरमा अलिकति कन्ट्रोल गरिदिनाले केरा बिक्री भइरहेछ होइन। अब कतिजना किसानहरूले केराको मूल्य पाउनुभयो। अब सबै ठाउँतिर त्यो भएको छैन होला, किनभने अब बोर्डरबाट कन्ट्रोल गर्दाखेरि तराईतिरको मान्छेहरूलाई फाइदा भयो, तर अब अलिकति पाहाडतिरको मान्छेहरूलाई त्यो फाइदा भयो भएन, अब त्यो फाल्टै कुरा होला। तर यसरी होइन शान्तिपूर्ण रूपमा त्यहाँनिर धरना अथवा माग प्रस्तुत गर्नु आउँदाखेरि घुसपेटियाहरू पसेर चाहिँ त्यहाँको टमाटर घोप्टाइदिनु अनि त्यो जबरजस्ती त्यहाँ काचाकिचिक बनाइदिनु, तपाईँहरूले दृश्यमा देखिहाल्नुभयो। यस्तो मान्छेहरूलाई चाहिँ पक्रेर सरकारले सख्त कारवाही गर्नुपर्छ है। यसै यो राम्रो होइन। योभन्दा अगाडि सरकारको पालामा पनि धेरै अगाडिदेखि पनि यो के अरे किसानहरूले आफ्नो लगाएको मूल्य पनि आफ्नो त्यहाँनिर खर्च भएको मूल्य पनि नउठाएको यो पनि छ। तर अब अहिले जनतालाई के लागेको छ भन्दा अहिलेको सरकारले चाहिँ गर्छ कि भन्ने खालको अब अलिकति सोचेको छ। अब त्यही भएर चाहिँ उहाँहरू आउनु भएको थियो होला। तर अब यसरी बिचमा मान्छे छिरेर है घोप्टाइदिएर सरकारलाई चाहिँ नराम्रो देखाउनु खोजेर होइन, यो चाहिँ गलत हो। यो मान्छेहरूलाई जसले त्यसो गरेको छ त्यहाँ खिचेको छ होला भिडियो, को कोले घोप्टाउँदै गरेको, तिनीहरूलाई पक्रेर चाहिँ त्यही कुहिएको टमाटर तिनीहरूको यहाँदेखि हालेर माथिदेखि ठेलेर कन्डोदेखि निकाल्नुपर्छ। छाडा बोल्यो होला, सरी है, अलिक गलत हो क्या यो, राम्रो भएन क्या यो। जे कुरामा पनि आन्दोलन, जे कुरामा पनि आन्दोलन, अहिले त जसकै आन्दोलन क्या, करारमा भएको कर्मचारीहरूको आन्दोलन, किसानको आन्दोलन, ऊ कोनि के पेट बोकाएको महिलाहरूको आन्दोलन, कोनि के को आन्दोलन, विद्यार्थीको आन्दोलन, के विधि आन्दोलन गरेको यार। काम गर्नु दिँदैन अनि काम गरेन काम गरेन भन्छ, काम गर्नु दिँदैन काम गरेन गर्नु, आन्दोलनै पछि अब आन्दोलनै मात्रै गरेर त काम कहाँबाट गर्नु? अनि